आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी खरो प्रश्न लिएर उपस्थित भइसकेका छौँ। आज हामीले अहिले नेपालमा कोरोना महामारीको समयमा नेपालभरको अवस्था र विशेष गरी बागमतीको अवस्था, बागमती प्रदेशको अवस्था कस्तो छ भनेर आज हामीले बागमतीका प्रदेश सांसद दीपक निरौलालाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
के छ यो विश्वभर फैलिएको कोरोना एउटा कोभिड-19ले अहिले देश भयावह अवस्थामा छ। अहिले विशेष गरी नेपालभरको अवस्था र बागमती प्रदेशको अवस्था कस्तो छ?
अब अवस्था त तपाईँहरूले सूचित गरिराख्ने भएको छ, दिनानुदिन बढ्दो क्रममा नै रहेको छ। र खास गरिकन अब यो पछिल्लो चरण भनौँ न, अब यो चाहिँ अलिकति मास लेभलमा जाने खालका सङ्केतहरू आइरहेका पनि छन्। अब उपत्यका त्यस हिसाबले अलिकति निषेधाज्ञाको पनि रहेको छ, धेरै ठाउँहरू निषेधाज्ञामा रहेका छन्। सङ्क्रमितको सङ्ख्या अब दिनानुदिन बढ्दो क्रममा नै रहेको छ।
जसरी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि बागमती प्रदेशमा चाहिँ अहिले कोभिड-19ले पारेको असरमा कतिजना व्यक्तिहरू अहिले कोभिडको बिरामी छन्?
ठ्याक्कै अब यो आजको डाटा त मसँग अब त्यसरी चाहिँ रहेको छैन होइन, मैले आज अपडेट छुइनँ भनौँ आजको हकमा चाहिँ। तर सम्भवतः मूलत अब काठमाडौँ प्रदेशभित्र पनि मूलभूत रूपमा काठमाडौँ उपत्यका भने काठमाडौँ चाहिँ अब मूल समस्याको रूपमा रहेको छ, किनभने जनघनत्वको हिसाबले पनि अब यो बेसी रहेको हुनाले पनि अब यसको स्वाभाविक रूपमा यो रहनु नै भइहाल्यो। सङ्ख्यात्मक हिसाबले म आज
काठमाडौँमा त अहिले महानगरका प्रमुखलाई समेत कोरोना देखियो होइन?
हो, उहाँलाई हिजोको रिपोर्टले चाहिँ उहाँलाई पनि देखियो।
काठमाडौँको हकमा।
हजुर, काठमाडौँ महानगर प्रमुखलाई हजुर, जनप्रतिनिधि अब नगर प्रमुखहरूमध्ये उहाँ नै पहिलो होला सायद।
अर्को कुरो तपाईँहरूले बागमती अहिले तपाईँहरूलाई कतिको अप्ठ्यारो भइरहेको छ जो जनप्रतिनिधिको हिसाबले तपाईँहरू जनताको सेवाको रूपमा निस्किरहनु भएको छ, तपाईँहरूले कतिको सावधानी अपनाउनु भएको छ यसरी हिडडुल गरिरहँदाखेरि?
सामान्यतया अब सावधानी भन्नाले अब हामीले मास्कको प्रयोग नै हो। नयाँ ठाउँ जाँदा आउँदा अब सेनिटाइजरको प्रयोग मूलभूत रूपमा गरिन्छ र सामाजिक दूरी कायम राखेर भेटघाट छलफल चलाउने काम गरिएको छ। अब सावधानी यिनै हुन् भनौँ न, अब हामीले गर्ने आम रूपमा सबैले गर्नुपर्ने यिनै हो, हामीले मात्र पनि होइन।
जस्तो भिडभाड, धेरै भिडभाडहरूमा पनि जानुभएको छ होइन, त्यसमा तपाईँहरू जनप्रतिनिधिले पनि समय समयमा PCR test गरिरहनु भएको छ?
अब यो PCR test चाहिँ आम रूपमा सबैले एकपल्ट मेरो गरिएको पनि हो, संसदमा मैले गरेको थिएँ। अब रेगुलर रूपमा गरिराख्नुपर्ने आवश्यकता छैन, जतिखेर गर्यो त्यो चाहिँ त्यतिखेरकै लागि फेरि अर्को दिनको लागि त त्यसले काम गर्ने अवस्था त छैन, किन आज भएको व्यक्ति नभएको व्यक्ति त भोलि हुनसक्छ। यहाँ सामान्यतया केही असहजताहरू भए, के त्यस्ता खालका सिम्टम देखे अथवा आफूसँग नजिक भएका व्यक्तिहरूलाई पोजिटिभको सङ्केत देखियो भनेदेखि चाहिँ अब कन्ट्र्याक्ट ट्रेसिङको रूपमा आफू पनि जानुपर्ने हुनसक्छ होइन। नभए अहिले तत्काल त्यो बिचमा मैले एक महिना यता त मेरो आफ्नो चाहिँ गराएको छुइनँ र त्यो खालको असहजता पनि महसुस गरेको छुइनँ। र सामान्य व्यक्तिहरूसँग बस्दा एउटा दूरी, जुन सामाजिक दूरी कायम गर्ने भनिएको छ त्यो कुरोलाई हामीले ख्याल गरेका छौँ र मास्कलाई अनिवार्य गरिएको छ। अहिलेसम्म सजग छौँ भनौँ न, अब अहिले देखिसकेका छैन, त्यस कारणले सजग छौँ, छैन होला भन्ने हो अब अहिलेलाई।
तपाईँहरूले एउटा जिम्मेवारी पनि पाउनुभएको थियो, प्रदेश सरकारको चाहिँ एउटा जिम्मा पनि पाउनुभएको थियो, तर प्रधानमन्त्रीलाई तपाईँहरूले एउटा प्रतिवेदन पनि बुझाइसक्नुभयो। उपत्यकामा चाहिँ आइसोलेसन सेन्टरहरू राख्ने विषयमा तपाईँहरूले जिम्मा पाउनुभयो, के सम्पन्न गर्नुभयो?
यो प्रक्रियामा छ। अब मूलभूत रूपमा के हो भनेदेखि चाहिँ क्याबिनेटको केही समय अगाडि भएको क्याबिनेटको बैठकमा हुँदाखेरि चाहिँ प्रदेशले आइसोलेसनको व्यवस्था पनि चाहिँ प्रदेशले गर्ने, स्थानको छनौटदेखि लिएर त्यसमा त्यसको कामको तल लाग्ने कुरामा चाहिँ स्थानीय तहले गर्ने, सङ्घीय सरकारले चाहिँ अब डेलिगेट अस्पतालहरूको प्रयोग गर्ने, जहाँ चाहिँ कोभिडका चाहिँ बिरामीहरू सङ्क्रमण देखिएको, पोजिटिभ देखिएको मात्र होइन कि उपचारै गर्नुपर्ने सिम्टम देखिएका बिरामीहरू जसलाई भन्छौँ हामी, उहाँहरूको हकमा चाहिँ डेडिकेटेड अस्पताल चाहिँ केन्द्रले गर्ने भन्ने खालको विषयवस्तु रहेको हो। त्यस हिसाबले अब यो बागमती प्रदेश चाहिँ सङ्घीय राजधानी भएको क्षेत्र पनि हो। त्यस कारण उपत्यकाभित्र चाहिँ सङ्घीय राजधानी भएको हुनाले अब केन्द्र सरकारले नै गर्ने हो कि भन्ने खालको स्थिति थियो। हामीले यही कुरालाई चाहिँ परिवर्तन गर्ने, किन यसले त तल काम कसरी जाने भन्ने कुरा चाहिँ समन्वय होइन। एकातिर सङ्घीय संरचनाले यो प्रदेश हो को काम हो, आइसोलेसन त नीतिगत रूपमा निर्णय भइसकेको छ भनेर भन्ने, अब अर्कोतिर चाहिँ त्यो क्याबिनेटको निर्णयले चाहिँ प्रभावित भयो, किन सम्झौता गर्ने कुरोमा चाहिँ कर्मचारीहरूलाई काम गर्न चाहिँ समस्या भयो। त्यस कारणले हामीले प्रधानमन्त्रीको त्यो विषयमा ध्यान आकर्षण गरायौँ। हामीले उपप्रधानज्यूको पनि ध्यान आकर्षण गराएका थियौँ, स्वास्थ्य मन्त्रीको गराएका थियौँ र त्यही कुरोमा हामीले प्रधानमन्त्री जुन दिन कुराकानी गऱ्यौँ त्यसको भोलिपल्टै प्रधानमन्त्रीले क्याबिनेट पनि भएको कारणले गर्दाखेरि क्याबिनेटबाट तर सच्याइदिनु भएको छ र अहिले काठमाडौँ जिल्ला लगायत उपत्यका चाहिँ प्रदेश सरकारले नै आइसोलेसन बेडहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरोमा चाहिँ भएको छ। आन्तरिक छलफल गर्छौँ। यसका लागि यो बिचमा हामीले भक्तपुरमा प्रदेश सरकारको अस्पताल थियो, त्यस कारणले भक्तपुर अस्पताल मार्फत खरिपाटी लगायतको ठाउँलाई चाहिँ आइसोलेसन बेड अगाडि बढाउने भनेर 500सम्मको तयारी साथ अगाडि बढिसकेको अवस्था छ। त्यो प्रक्रिया मात्र होइन, काममै गइसकेको छ। त्यो चाहिँ ललितपुरको काममा स्थानीय तहले त्यसमा पहल गरिरहनु भएको छ भने चाहिँ अहिले काठमाडौँको हकमा चाहिँ 11वटै पालिकाहरूमा यो गरेको छ र काठमाडौँ महानगरपालिकामा एउटा घट्टेकुला स्थित नेसनल कलेज जुन चाहिँ 7 महिनादेखि बन्द भएको एउटा अस्पताल छ, त्यसलाई चाहिँ मा 500 बेडको चाहिँ आइसोलेसन सेन्टर तयार गर्ने भन्ने प्रक्रिया छौँ। सम्भवतः अब 2 दिनभित्रमा त्यसको औपचारिक सम्झौता हुनेछ। र
अहिलेसम्म तपाईँहरूले जुन आइसोलेसन सेन्टरको अनुगमन गर्नुभयो, उपत्यकाभरि अहिले कति सङ्ख्यामा बस्न सक्ने आइसोलेसनहरूको तपाईँहरूले सम्भावित अध्ययन गर्नुभयो?
अब अहिले हामीले गरेकोमा चाहिँ हिजो हामी नगरपालिका अब मुख्यमन्त्री स्वयं आफैले बुढानीलकण्ठ र टोखाको स्थलगत रूपमा आफैले पनि हेर्नुभएको थियो। दुईटै नगरपालिकाले 100 बेडसम्म लाने गरी अहिले 25-25 बेडको तयारी गरेर अगाडि बढाउनु भएको छ। टोखाको त आइसोलेसन सञ्चालनमै आइसकेको अवस्था छ। बुढानीलकण्ठको फुल फेजमा भोलि पर्सिबाट सुरु हुन्छ। अब यसपछि सबै नगरपालिकाले न्यूनतम 100 बेडको चाहिँ आइसोलेसन बनाउनुपर्छ भनेका छ र धेरै जसोले चाहिँ त्यो खालको तयारी गर्नुभएको अवस्था छ। बेडहरू बनाउने ओर्ने यी खालका प्रक्रियालाई उहाँहरूले अगाडि बढाउनु भएको अवस्था छ। त्यस कारणले नगरपालिका महानगरपालिकालाई छोडेर 10वटा नगरपालिकामा लगभग 1000को हाराहारीमा चाहिँ उहाँहरूबाटै व्यवस्थापन हुने देखिन्छ। प्रदेशको प्रत्यक्ष निगरानीमा हामी नेसनल अस्पतालमा हामीले गर्नेछौँ कलेजमा भने अर्को हामीले महानगरपालिकाभित्रका चाहिँ होटल लजहरूको कुराकानी गरिरहेका छौँ र भरिसके एकै ठाउँमा ती सबैलाई एकै ठाउँ राख्न उपत्यकाकै पनि एकै ठाउँ लान सकिन्छ। त्यो चाहिँ सुरक्षाको कुरो, स्वास्थ्यकर्मीको कुरो, खाना खुवाउने कुरो, यो सबै खालको कुरो चाहिँ सहज हुने भएको हुनाले एउटै केन्द्रलाई अहिले हामीले अहिले स्थानै त मैले नभनौँ तर हामीले 2-3वटा ठाउँहरू महानगरपालिकाभित्रका ठाउँहरू हेरेका छौँ। होटल व्यवसायहरूसँग हामी छलफल पनि गरिरहेका छौँ र उहाँहरूले स्थान उपलब्ध गराउने भनेको छ। अब अहिले हामी त्यो लजहरूको चाहिँ बेडको अवस्था कस्तो छ भन्ने कुरा हामीले हेरिरहेका छौँ। त्यसले गर्दाखेरि 6000सम्म चाहिँ एकै ठाउँको व्यवस्थापन गर्ने हाम्रो तयारी छ पहिलो चरणमा भने दोस्रो चरणमा गएर त्यसैलाई विस्तार गरेर आवश्यक पऱ्यो भने विस्तार गर्दाखेरि 20,000सम्म लान सक्ने हामीले देखेका छौँ। यो कुरोको हामीले तपाईँले भने जस्तै प्रतिवेदनको रूपमा त होइन, तर हामीले चाहिँ यसलाई चाहिँ यो छलफलको रूपमा रहेको र यो मौखिक कुराकानी भएको हामीले कुनै औपचारिक चाहिँ कसैको निर्णय भएर गरेको विषय छैन। काठमाडौँमा चाहिँ प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल आउनुभयो र उहाँले काठमाडौँको कामलाई अगाडि बढाउनुपर्छ, उपत्यकाको सङ्क्रमणलाई नियन्त्रण गर्न सकेन भने यसले चाहिँ सिङ्गो देश प्रभावित हुन्छ, यो हाम्रो दायित्व भएको हुनाले यसलाई अगाडि बढाउनुपर्छ, यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भनेपछि त्यहाँ तत्काल त्यो छलफल भेटघाटमा उपलब्ध भएका मध्येको मान्य कृष्ण राई, मान्य जीवनराम श्रेष्ठ र मलाई चाहिँ तपाईँले यो कामलाई अगाडि बढाउनुहोस् भनेर स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सहितको निर्देशन आएपछि हामी यो अनौपचारिक रूपमा गएको। यो कुनै फर्मल औपचारिक समिति होइन, यो हामी जनप्रतिको दायित्वको विषयवस्तु भएको कारण त्यो कुरोलाई पुरा गर्ने काममा
कति दिन भयो यो समिति तपाईँहरूलाई जिम्मा दिएको, यो कामको जिम्मा दिएको कति दिन भयो?
हामीले आज हामी 5 दिन 6 दिन भयो
6 दिनको बिचमा तपाईँहरूले गर्नुभएको अध्ययनमा चाहिँ तपाईँहरूले अहिले यो स्थान चाहिँ हुन सक्छ भनेर स्थान चाहिँ छनौट गर्नुभयो होइन?
सक्छ हामीले भन्यो। पहिलो कुरो चाहिँ प्राविधिक रूपमा रहेको जटिलता क्याबिनेटले संशोधन गर्नुपर्ने थियो, त्यो अस्तिको क्याबिनेटले संशोधन गरिदियो पहिलो कुरो एक नम्बर।
दोस्रो कुरो, नेसनल अस्पताललाई प्रदेश सरकार स्वयं आफै नै सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाउने भनेपछि त्यहाँको चाहिँ व्यवस्थापकीय कामहरू, किन लामो 7 महिनादेखि अस्पताल नचलेको चाहिँ कलेज हो त्यो, त्यस कारणले त्यसका व्यवस्थापकीय कुरामा हामीले ध्यान दिएका छौँ। र आजै मात्र पनि स्वास्थ्य मन्त्रालयमा बसेर मैले मेडिकल टिमको विषयमा फाइनल गरेर आएको छु। यसले गर्दाखेरि यी प्रक्रियागत कुरा सरसफाइका कामहरूलाई हामीले नेसनल कलेजमा लगभग टुङ्गाएका छौँ। अब हामी खाना खुवाउने प्रबन्ध र सुरक्षाको कुरालाई हामीले भोलिसम्म त्यसलाई टुङ्ग्याउँछौँ र सम्झौता पनि सम्भवतः हामी भोलि बेलुकासम्म त्यसलाई औपचारिक सम्झौता पनि प्रदेश सरकारको तर्फबाट हुनेछ। यो ठाउँमा पुगेका छौँ 500 बेडको हकमा।
कति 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 स्थानमा चाहिँ तत्काल सम्झौता गरिहाल्नुहुन्छ अबको दिनमा?
भने हिजो हामी नेसनल कलेजमा चाहिँ पहिलो हुन्छ सम्झौता, जहाँ 300 बेड 350वटा बेड चाहिँ अलरेडी व्यवस्थापन भइसकेको छ, त्यहाँ छँदैछ। अरू 100-150 चाहिँ हामी थप्छौँ त्यहाँ। यसदेखि बाहेक बाँकी स्थानीय पालिका भनेको चाहिँ 1000सम्म चाहिँ प्रत्येक पालिकामा गएर 1000सम्मको बेड हामीले राख्न सक्ने अवस्थामा छौँ। अहिलेसम्म तयारी अवस्थाको पालिकाहरूको काठमाडौँ जिल्लाभित्रको 11वटा पालिकाको कुराकानी गर्ने हो भनेदेखि लगभग 300-400 500-700 जतिको चाहिँ सङ्ख्याको चाहिँ बेडहरू चाहिँ अलरेडी व्यवस्थापन छन्। यो अवस्था छ भने केही त चालु नै भइसकेका छ, जस्तो मैले टोखाको कुराकानी गरेँ होइन, नागार्जुनमा सङ्घीय सरकारसँगै समन्वय त्यहाँ चालु अवस्थामा रहेको छ, बेड नै 500 रेडी नै छ। यो ढङ्गले अगाडि बढ्ने खालको छ। जस्तो दक्षिणकालीन त्यही खालको अवस्था पाएका छौँ, कागेश्वरीको चालु अवस्थामा छ, चलाइरहेको छ कागेश्वरीले, त्यसपछि गएर अब शङ्खरापुरको पनि त्यही अवस्थामा रहेको छ भने चालु अवस्थामा ती खालका छन् भने उनीहरूले 1000 हामी गर्छौँ। त्यो 1000 स्थानीय पालिकामा गर्नेदेखिको र नेसनल कलेजको 500 बाहेक हामी 6000 जनालाई चाहिँ एकै ठाउँमा विभिन्न होटलहरूको लिएर एउटै एरियाभित्रका घरहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामी 6000 मान्छेलाई एकै ठाउँ राख्ने टार्गेट हो, जुन हामीले प्रधानमन्त्रीलाई भनेको छौँ। उहाँले त्यसलाई जानुपर्छ र हामी त्यसलाई सिल पनि गर्छौँ र सिल गर्नुपर्ने कुराकानी चाहिँ यो प्रशासनले सिल गरेर जाने भन्ने कुरो हो।
त्यस एरियालाई
त्यसरी जहाँ हामी राख्छौँ त्यो 6000। यसो हुँदाखेरि आम रूपमा अहिले आएको चर्चाहरू जुन खालको विभिन्न खालका नेगेटिभ चर्चा छन् त्यसलाई पनि यसले नियन्त्रण गर्छ भन्ने लागेर पनि हामी अघि नै मैले भने सुरक्षादेखि लिएर स्वास्थ्यकर्मीसम्म खटाउनु पनि त्यसले चाहिँ सजिलो हुने भएको हुनाले पनि हामीले यो काम गरेका हौँ र त्यो चाहिँ हाम्रो प्राथमिकता हो। यो गर्न चाहिँ अब हामीलाई अझै 1-2 दिन अझै समय लाग्छ, किनकि
जस्तो यहाँले अनौपचारिक रूपमा हामीले बसेर तत्काल गरिहालौँ भन्ने एउटा मुख्यमन्त्रीको आदेश अनुसार हामीले त्यो सञ्चालन गर्न लाग्यौँ भनेर यहाँले भनिरहँदाखेरि यसको कोभिडको शीर्षकमा बागमती प्रदेशले कति रकम छुट्याएको छ त?
अब कोभिडको रूपमा यो चाहिँ केन्द्र सरकारले 4 करोडमा निकासा गरेको छ। आइसोलेसन, अब यहाँ हामीले बुझ्नुपर्ने क्वारेन्टाइन र आइसोलेसनको बिचको भिन्नता छ। क्वारेन्टाइनमा सबै प्रकृतिका मान्छे हुन सक्छन् जहाँ चाहिँ रोग छुटेको हुँदैन। आइसोलेसन सेन्टरमा चाहिँ कोरोनाको पोजिटिभ देखेका व्यक्तिहरू मात्र रहने हो। यहाँ चाहिँ भनेको ऊ सङ्क्रमित भइसकेको अवस्थाका व्यक्तिलाई मात्र हामीले राख्ने हो। यसको लागि सङ्घीय सरकारले चाहिँ एउटा निर्णय नै गरेको छ, 2000 रुपियाँ पर हेड पर डे खर्च गर्ने भनेर भनेको छ। त्यस अनुसारले चाहिँ प्रदेश सरकारलाई पैसा निकासा हुन्छ र प्रदेशले व्यवस्थापन गर्छ।
भनेपछि उनीहरूले 2000मा के के सेवा सुविधा पाउँछन्? पर हेड 2000 दैनिक उहाँहरूलाई दिँदाखेरि उहाँहरूको सेवा सुविधा चाहिँ के हुन्छ?
हामी उहाँहरूलाई चाहिँ हामीले बस्ने ठाउँको व्यवस्थापन त्यसैभित्र गर्छौँ, सुरक्षा निकाय खर्च त्यहाँभित्र रहन्छ, डक्टर मेडिकल त्यहाँ रहन्छ र उहाँहरूलाई 4 छाक बिहान अब सामान्य चिया खाजा भनौँ, दिउँसो त्यसै हाम्रो खाना, त्यसपछि दिउँसो फेरि खाजा र बेलुकाको खानाको कुराकानी त्यहाँ हुन्छ। र त्यहाँ राखेका बिरामीहरूलाई श्वास प्रश्वासमा समस्या आयो अथवा ज्वरो मात्रा ज्वरो आउने खालको कुरो भयो, खोकी अत्याधिक मात्रामा लाग्ने खालको स्थिति भयो र भने यो लक्षण देखियो भने चाहिँ आइसोलेसन बेडमा, आइसोलेसन केन्द्रमा राखिँदैन। त्यसपछि उहाँहरूलाई चाहिँ डेलिगेट अस्पताल जहाँ चाहिँ कोभिड उपचार गर्ने भनेर नेपाल सरकारले तय गरेको छ ती अस्पतालमा भर्ना गरिन्छ र उहाँहरूलाई थप उपचारको प्रक्रिया चाहिँ अगाडि बढाइन्छ। आइसोलेसन सेन्टरमा चाहिँ सङ्क्रमण भएका तर रोगका सिम्टमहरू नदेखेका, लक्षणहरू नदेखेका व्यक्तिहरू मात्र रहने हो।
त्यसमा तपाईँहरूको अहिले राजनीतिक चलखेल पनि बढ्छ। यो गर्दाखेरि कतिपय आइसोलेसन क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्तिहरू त्यहाँ नहुन सक्छन्, तर कतिपय व्यक्तिहरू चाहिँ एउटा सानो सिम्टमले पनि त्यहाँ चाहिँ राजनीतिक पहुँचको आधारमा उनीहरूलाई चाहिँ त्यो फ्यासिलिटीमा दिने हो कि भनेर अहिले सर्वत्र चर्चा पनि चलिरहेको छ। यसमा भिन्नता भेदभाव त हुँदैन नि, होइन?
अनि चर्चा त सबै खाले गर्न पाइन्छ, अब समाज हो, राम्रा नराम्रा सबै हुन्छन् होइन। मैले यति मात्र भनौँ, म जुन विचारमा लागेको छु मेरो विचारलाई अथवा मलाई चाहिँ सङ्क्रमित नहुने, मभन्दा फरक विचार भएकालाई मात्र सङ्क्रमित हुने भन्ने त रोगले भन्दैन। तपाईँलाई अघि भन्नु चाहिँ काठमाडौँ महानगरपालिकाको नगरको प्रमुखलाई देख्यो भन्नुभयो। भनेपछि यसले त त्यो भन्दैन नि। भारतकै कुराकानी गर्ने त्यहाँको राष्ट्रपतिलाई पनि देखिने खालको स्थिति बन्ने खालको स्थिति बनेको थियो। विभिन्न व्यक्तिहरूको चाहिँ मृत्यु पनि भएको कुरो पनि आएको छ, नाम मैले अहिले उल्लेख नगरौँ। त्यो रोगले राजनीतिक विचार र आस्था भन्दैन, जनप्रतिनिधि हो कि नागरिक हो, धनी हो कि गरिब हो भन्ने खालको विषयवस्तु भन्दैन। चाहिँ सङ्क्रमित भइसकेपछि राज्यको दायित्व के हो भनेदेखि जोसुकै भए पनि उसलाई उपचार दिने हो। यदि व्यक्तिगत रूपमा मेरो घरमा बस्नका लागि समस्या छैन, म होम आइसोलेसनमा बस्छु र म मापदण्ड अनुसारका सबै प्रक्रिया पुरा गर्छु भनेर भन्नुहुन्छ भने नागरिकलाई पहिलो कुरो होम आइसोलेसनमै बस्ने कुरामा हामीले रिफर गर्ने हो। तर जसको घरमा बस्ने घर टोयलेट प्रयोग गर्नलाई एउटै गर्नुपर्छ, भान्साको एउटै खालको छ, कोठाको चाहिँ धेरैवटा कोठा छैनन्, आउने जाने दिन्छ, घरमा भिडभाड हुने खालको हुनसक्छ, अथवा डेरामा बसेका व्यक्ति हुनुहुन्छ, धेरैवटा परिवार एउटै घरभित्र धेरैवटा परिवार पनि यहाँ बस्नुहुन्छ भनेपछि त्यस्तोको हकमा गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो घरमा राख्नुभन्दा चाहिँ बाहिर लिएर आएर राख्यो भने चाहिँ त्यसले सङ्क्रमण अरूलाई हुन दिँदैन। त्यस कारण यहाँ ल्याएर राख्नुपर्छ भनेको यो आइसोलेसन सेन्टर बनाउनै पर्छ, यो जरुरी होइन। तर किन आवश्यक पर्यो भनेदेखि हाम्रो घरमा त्यो व्यवस्थापन गर्न सक्ने खालको स्थिति रहेको छैन। एउटै परिवार हुँदैन, परिवार पनि एकजना दुईजना मात्र रहने खालको छ। ल एउटै परिवारकै हुँदाखेरि पनि टोइलेटको त्यही खालको व्यवस्थापन हामीसँग रहने खालको स्थिति छैन, किन हाम्रो त्यो खालको संस्कार भएका घरहरू हामीसँग छैनन्। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्था हो र यो राज्यको दायित्व पनि हो। राजनीति त भोलिका दिनमा गरिने कुराकानी हो, निर्वाचनका बेला ती विषयवस्तु बन्न सक्छ अथवा अरू मुद्दामा हुन सक्छ, तर स्वास्थ्यको विषय, शिक्षाको विषयमा पनि हामीले राजनीतिक ढङ्गबाट यदि कसैले गरिहालेका रहेछौँ भने पनि भोलिका दिनमा जनताले त्यसको मूल्याङ्कन गर्नुहुनेछ र हामी बागमतीमा त्यो परिस्थिति आउन दिने छैनौँ र सङ्घीय सरकार देशैव्यापी रूपमा त्यो आउन नदिनका लागि पहल र प्रयत्न गरेको छ र त्यस अनुसारले सबै ठाउँका जनप्रतिनिधि लाग्नु भएको छ भन्ने मलाई चाहिँ विश्वास छ।
यहाँ तपाईँले भनिरहँदाखेरि विपक्षी दलका नेताहरू, केही वरिष्ठ नेताहरूले नै पीसीआरमै भेदभाव भइसकेको छ, किनभने पार्टी हेरेर कुन पार्टीको हो भनेर मात्र पीसीआर गर्ने गरिन्छ अहिले, यो किन गरिरहेको छ भनेर अहिले प्रतिपक्षी दलहरूले कराइरहेका छन् नि त, यो विषयमा के भन्नुहुन्छ त?
अब पीसीआर टेस्ट गर्न चाहिँ स्थानीय पालिकाहरूलाई जिम्मेवारी दिएको छ। स्थानीय पालिकाको कुराकानी गर्ने त्यहाँ वडाहरू छन्, त्यो वडामा सबै दलका मान्छेहरू छन्। जस्तो मेरो आफ्नो प्रदेश निर्वाचन क्षेत्रभित्र बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर वडाका 5वटा वडा पर्छन्, टोखा नगरपालिकाका 6वटा पर्छन् र काठमाडौँ महानगरपालिका एउटा पर्छन्। यसमध्येमा यो 12वटा वडा मध्येमा 5वटा वडा चाहिँ प्रतिपक्षी दलका साथीहरूले वडामा जित्नु भएको छ। अब मैले उहाँहरूलाई विभेद गरेर हुन्छ र नगरपालिकाले गरेको निर्णयमा उहाँहरू स्वयं कार्यपालिकामा सहभागी हुनुहुन्छ, पीसीआर ककरलाई गर्ने उहाँहरूलाई नै जानकारी हुन्छ भनेपछि अब त्यहाँ कहाँनिर विभेद हुन्छ, राजनीतिक विभेद। त्यस कारणले यो अनावश्यक चर्चाको विषयवस्तु के भनेर चर्चा गर्ने अथवा म के भनेर चर्चामा आउँ भन्न चाहनेहरूले या विरोधको लागि अलिकति स्वर आवाज निकालिहालौँ भन्ने कुराकानी मात्र पनि स्थानीय पालिकामा त एउटा दल मात्र छैन नि त, वडा अध्यक्ष एउटाको छ, नगर प्रमुखको छ, उपप्रमुख अर्कोको छ, भनेपछि त विविध खाले कुराहरू छन् नि त। अनि एउटा वडामा एउटा छ भने अर्को वडामा अर्को छ भने एउटा वडामा दिएको सुविधा अर्को वडामा दिएन भने त्यही पालिकाभित्र भोलि विद्रोह हुँदैन र आखिरी। त्यस कारणले यी सबै कुराहरू चाहिँ गलत हुन् भन्ने मलाई लाग्छ र व्यवहारमा ती चिजलाई हेर्दाखेरि पाइएको पाइएन भन्ने चाहिँ मुख्य कुराकानी हो।
अहिले तपाईँकै क्षेत्रमा कति सङ्क्रमित छन्, अहिले देखिएको सङ्क्रमित र कति आइसोलेसनमा उनीहरू अहिले रहेका छन्?
अब बुढानीलकण्ठ नगरपालिका टोखा नगरपालिकाको कुराकानी गर्ने नि अब दुईटैमा 200 क्रस भएको छ पीसीआर अहिले पोजिटिभ देखिएको। यसमध्ये थोरै मात्रै अब आइसोलेसन सेन्टरमा हुनुहुन्छ, धेरै जसो होम क्वारेन्टाइनमा हुनुहुन्छ र कतिपय चाहिँ अस्पतालमा पनि रहनुभएको छ। धेरैको सङ्ख्या, ठुलो सङ्ख्या भनेको हुनुहुन्छ।
अहिलेसम्म कुनै घटनाहरू घटेको छ तपाईँको क्षेत्रमा?
भएको छ। आजै मात्र पनि एउटा घटना भएको छ। त्यसपछि गएर केही दिन अगाडि पनि आज महानगरपालिका 3 मा एउटा घटना घट्यो, दुःखद घटना भने बुढानीलकण्ठ नगरपालिकामा पनि अस्ति भएको छ, जो चाहिँ स्थानीय प्रपर्टी यहीँको बासिन्दा हुनुहुन्थ्यो उहाँहरू हुनुभएको छ। अब अहिले अरू भनेको चाहिँ यहाँ अस्थायी बसोबास गरिरहनेहरू पनि यहाँभित्र पर्नुभएको अवस्था छ। त्यस कारणले बिदाई गर्नुपर्ने दुःखद क्षण पनि बेहोरेको छु भन्नुपर्छ मैले आफू निर्वाचित केन्द्र क्षेत्र हुँदाखेरि।
अहिले बागमती प्रदेशले अहिले उपत्यकालाई मात्र मध्यनजर गरेर आइसोलेसन सेन्टर केन्द्रित गर्न खोजेको हो कि अन्य जिल्ला बागमती प्रदेशमा भएका जिल्लाहरूमा पनि अब बागमती प्रदेशले आइसोलेसन सेन्टरको व्यवस्थापन गर्दैछ?
होइन, योभन्दा अगाडि अरू सबै ठाउँमा भइसकेको छ। उपत्यकाको हकमा मात्र समाज उपत्यकामा पनि ललितपुर र काठमाडौँको कुरामा किन भक्तपुरमा त मैले अघि नै भने त्यो गरिसकेको नै थियो।
मैले भनेको
मकवानपुरमा 200 उपत्यका बाहिर पनि सबै ठाउँमा व्यवस्थापन छ।
उपत्यका बाहिर जिल्लाहरूमा
मकवानपुरमा 230वटा चाहिँ आइसियु 10 सहितको चाहिँ बेडको व्यवस्थापन छ। सिन्धुलीमा 100 छ, आइसियु 5वटा छ, रामेछापमा 50 छ, दोलखामा 30 छ, सिन्धुपाल्चोकमा 50 छ, भक्तपुरमा 236 यो काठमाडौँभित्रै पऱ्यो होइन, आइसियु सहितकै छ। नुवाकोटमा 50 छ, 3टा आइसियु छ, रसुवा 25 छ, धादिङमा 50 छ र आइसियु 3 छ। यस कारण यी सबै खाले यो ढङ्गले व्यवस्थापन भएको छ,
त्यो सबै सञ्चालन भएको छ,
एकदम सञ्चालनमा छ, अप टु डेट छ।
अप टु डेट छ।
हजुर,
अहिले तपाईँको बागमती प्रदेशमा यदि काउन्ट गर्ने हो भने कति सङ्क्रमित छन्?
मैले अघि नै डाटाको हिसाबले म ट्याक्कै त्यो हिसाबको डाटामा त छैन, मूलभूत रूपमा त्यो त मैले हेर्नै पर्छ, अपडेट छुइनँ म आजको सवालमा, मैले अघि नै भनिसकेँ।
देशभर अहिले 7280 आइसोलेसनमा छन् होइन?
हजुर,
तर अहिले यो हाम्रो काठमाडौँमा अहिले दिन प्रतिदिन बढिरहेको छ। यो सन्दर्भमा यदि बढ्ने हो भने अहिले यहाँहरूले जुन आइसोलेसन उपत्यकामा राख्दै हुनुहुन्छ त्यो आइसोलेसनले के भ्याउन सक्ने क्षमता राख्छ या अब थप गर्नुपर्ने देखिन्छ?
होइन, मैले अघि नै भने अहिले जति पनि आइसोलेसन सेन्टरको कुराकानी छ त्यो आइसोलेसन सेन्टरहरू चाहिँ अहिले भरिएका अवस्था छैनन्। नागार्जुनमै 550 बेडको चाहिँ आइसोलेसन सेन्टर बनेको छ, जहाँ 50को हाराहारीमा मात्र त्यहाँ रहनुभएको छ होइन, जहाँ केन्द्रीय सरकारले। त्यसपछि किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डभित्रको आयुर्वेद छ, त्यहाँ पनि रहेको छ, त्यहाँ पनि 1000भन्दा माथिको छ, त्यहाँ पनि अहिले 50को हाराहारीमै रहने खालको छ। त्यसैले आइसोलेसन बेडहरू चाहिँ अहिले पनि खाली रहने अवस्था छ। किन त्यो रहेको छ भन्दा धेरैजसो व्यक्तिहरू घरमै रहने खालको स्थिति बनेको छ। दुईवटा कारणले गर्दा, एउटा त्यहाँ आउँदा चाहिँ व्यवस्थित हुँदैन कि भन्ने खालको बुझाइको कारणले पनि एउटा रहेको छ भने अर्को घर चाहिँ अलिक बेसी सुरक्षित हुन्छ भन्ने खालको छ। घरमै जसको सहज छ, सुविधा छ, उहाँहरूको हकमा भनेको हामीले चाहिँ आइसोलेसन सेन्टर आउनै पर्छ भनेका छैनौँ, त्यस कारणले पुग्दैन। तर योभन्दा भयावह स्थिति पनि आउन सक्छ नि त। त्यस कारणले पूर्व तयारीको रूपमा रहनुपर्छ भनेर हामीले अघि 6000को चाहिँ एउटै ठाउँमा तयारी गर्ने जुन भनेका छौँ हामीले, त्यो चाहिँ हामी सम्झौतामै गरेर चाहिँ हामी गरेर बस्न बुक गर्ने ठाउँमा छौँ भने त्यही ठाउँमा थप हामीले अरू 10,000 जति व्यक्तिहरूलाई पनि राख्न सक्ने गरिकन चाहिँ सम्बन्धित ठाउँको अध्ययन गरिरहेका छौँ। भरिसके त्यो परिस्थिति नआओस् भन्ने हाम्रो चाहना हो, तर आयो भने व्यवस्थापन गर्न सकिन्छ कि भन्दाखेरि व्यवस्थापनको चाहिँ पूर्व तयारी गरेर चाहिँ बसेका छौँ र गरिरहेका छौँ। त्यस कारणले गर्न सकिन्छ भन्ने नै कुराकानी हो। हजुर, हेलो।
जस्तो अहिले पिसिआरको हकमा अब जुन पाए त्यही, जो पाए त्यही व्यक्तिलाई अब पिसिआर अहिले अवस्थामा अब पिसिआर जो सुकैलाई हामीले गर्न थाल्यौँ भने बजेटमा छौँ भनेर स्वास्थ्य मन्त्री बोलिरहँदाखेरि प्रदेशको हकमा चाहिँ के साँच्चै प्रदेशले पनि अब जो पाए त्यसलाई नगर्ने, इमर्जेन्सी केसहरू बाहेक अब नगर्ने भन्ने निर्णय गर्छ कि होइन, देखिएका सङ्क्रमित देखिन थालेका व्यक्तिहरूलाई हामी पिसिआर गर्छौँ भन्नुहुन्छ?
होइन, कन्ट्र्याक्ट ट्रेसिङमा आइसकेपछि अनिवार्य रूपमा पिसिआर गर्नै पर्यो। अब आम बुझाइको रूपमा चाहिँ प्रत्येक घरमा गएर पिसिआर गर्नै पर्छ भन्ने खालको जुन मान्यता छ, यो मान्यता उचित कि अनुचित भन्ने खालको कुरो एउटा बहसको विषयवस्तु बनेको छ। अब यसैलाई अलिकति राजनीतिक मुद्दा पनि बनाउन खोजेको विषयवस्तु छ। तर पहिलो कुरो त हामीले कन्ट्र्याक्ट ट्रेसिङमै जानु पऱ्यो नि। जस्तो मलाई चाहिँ सङ्क्रमण देखियो भनेदेखि चाहिँ मेरो पोजिटिभ आयो भने मेरो सम्पर्कमा रहेकालाई पहिलो प्राथमिकता दिने हो भनेपछि यसो गर्दा नि त ठुलो स्केलमा त हामी जाने खालको स्थिति बनिरहेकै छ। त्यस कारणले कन्ट्र्याक्ट ट्रेसिङ नै यसको पहिलो कुराकानी हो। हामी कहाँ मात्र सबै ठाउँमा गरेको पनि त्यही खालको अवस्था हो। त्यस कारण सम्पन्न धनी मुलुकले के गरे त्यो पनि हामीले देखेका छौँ, हामी जस्ता मुलुकले के गरे यो पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई त्यस्तो धेरै मुद्दा गर्दै नगर्ने भनेको विषयवस्तु होइन, आवश्यकता अनुसार गर्दै जाने र पहिलो आवश्यकता कसलाई हो भन्दा जसलाई देखिन्छ उसको सम्पर्कमा रहेका व्यक्तिहरू चाहिँ पहिलो प्राथमिकता हो। त्यस कारणले उनीहरूबाट सङ्क्रमित नहोस् भन्ने खालको र यो रोगको उपचार छैन, यसको एउटै खालको कुरो हामीले सामाजिक दूरी कायम गर्ने, सरसफाइमा ध्यान दिने, मूलत चाहिँ हामीले हात धुने कुरोलाई पहिलो प्रायोरिटीको कुरालाई राख्नुपर्छ भनेका छौँ। नुहाइधुवाइ कम्ती बाहिरबाट आइसकेपछि सरसफाइ भन्ने चाहिँ नुहाउने कुरोलाई चाहिँ हाम्रो प्रायोरिटीको विषयवस्तु हुनसक्छ।
अब हाम्रो लुगालाई त्यही अनुसारले चाहिँ हामीले सरसफाइ गर्ने खालको कुरा हुनसक्छ होइन। अब सामान्यतया चाहिँ हामीले चाहिँ शरीरमा चाहिँ प्रोटिनयुक्त खानेकुराहरूको आवश्यकता पर्न सक्छ भने त्यो खालका खाद्यान्नहरूलाई चाहिँ हामीले सन्तुलित खानेकुरालाई चाहिँ अलिकति प्रायोरिटी दिने। अब मद्यपान गर्ने मित्रहरूलाई मद्यपान नगर्नुहोस् भनेर भन्ने खालको कुरा हुन सक्ला होइन। यही खालका कुराकानी चाहिँ हुन्। र अहिले हाम्रो दैनिक जीवनको जुन दिनचर्या थियो त्यो दिनचर्यालाई परिवर्तन गर्नुपर्ने खालको विषयवस्तु हो। रेस्टुरेन्ट खुल्ला गर्ने, त्यहाँ बस्ने खाने खालको संस्कार थियो भने त्यसलाई बन्द गर्नु पऱ्यो। मास स्केलमा चाहिँ पार्टीहरू सञ्चालन गर्ने कुरा चाहिँ बन्द गरिनु पऱ्यो भनेको छ। त्यसैले त्यो अहिले पनि प्रतिबन्धित अवस्थामा रहेको अवस्था छ। फिल्म हलहरू चल्नु भएन किन त्यहाँ चाहिँ धेरै मान्छेहरू छन्, किन एउटै कोठामा 15 मिनटसम्म चाहिँ गुम्सिएर बस्ने खालको स्थिति बन्यो भने पनि त्यहीँभित्र सङ्क्रमित हुने खालको स्थिति बन्छ। त्यो नहोस् भनेर ती चिजलाई बन्द गरेको छ। यो कुराकानी हो किन यो चाहिँ बचाउका कुराहरू नै यसको प्रायोरिटीको कुरो, किन यसको अहिले कुनै भ्याक्सिन बनेको छैन। जुन ढङ्गले प्रचार प्रसार भएका छन् त्यो एउटा खालका विषयवस्तु होला भोलिको दिनमा आउला, तर हामीले धेरै चिज देखेको छौँ। हामी कहाँमा हामी सबैलाई थाहा छ चाहिँ यो चाहिँ मलेरिया रोग चाहिँ लामो समय भयो तर आजसम्म पनि उन्मूलन त हुन सकेको छैन नि त। मलेरियाको आजसम्म खोप पनि निस्केको छैन। टिबीकै कुराकानी गरौँ, हामीले धेरै सुनेका छौँ, तर टिबीको के छ भने नियमित औषधि सेवन नै यसको उपाय भने, तर त्यसको चाहिँ भ्याक्सिन अर्को छैन भनेपछि रोग त आइरहने खालको स्थिति बन्छ। त्यो रोगहरूबाट बच्ने खालका कुरामा हामीले ध्यान दिने कुरा यसको अहिलेको बच्ने भनेको रुगाखोकी नलागोस् भन्ने कुरामा सोच्ने। यसका लागि के हुनसक्छ भन्दा हाम्रा घरेलु विधिहरू प्रक्रिया छन्, तिनै घरेलु विधि प्रक्रियालाई अपनायौँ भने पनि त हामीले चाहिँ रुगाखोकीलाई रोक्न सक्छौँ। त्यो रुगाखोकी लागेन भने यसले सहज हुने खालको स्थिति बन्दो रहेछ भनेपछि यसलाई हामी यो अलिकति विकसित खालको रुगाखोकी हो भन्ने ठाउँबाट बुझ्न जरुरी हुन्छ। यसको अर्को उपचार औषधि त केही पनि छैन, समयक्रममा निस्केला भने त्यो आफ्नो अलग कुराकानी हो, नभए बच्ने कुरोदेखि बाहेक त अरू छैन नि। त्यसैले बच्ने कुराकानीमै हामीले केन्द्रित गरेर जनचेतना फैलाउने खालको कुरामा हामीले जान जरुरी छ। हामी त्यो काम चाहिँ गर्न सकेका छैनौँ। त्यसैले मेरो अघि तपाईँले भने जस्तै राजनीति भयो कि भएन भन्दा नि राजनीति यहाँनिर सबैले गर्दैदेखि हुन्थ्यो भन्छ। त्यो राजनीति के हो भनेदेखि चाहिँ स्वस्थ रहनका लागि, यसबाट बच्नका लागि कस्ता खालका विधि प्रक्रिया अपनाउन जरुरी हुन्छ भन्ने कुरा चाहिँ राजनीतिक दलले आफ्ना ब्यानर झन्डा जे जे बोकेर बोक्नुपर्छ बोकेर गएर घर घरमा गएर भन्दा हुन्छ, तर त्यसका विधि प्रक्रिया चाहिँ मान्नु पर्यो।
माननीयज्यू, यहाँले भनिरहँदाखेरि नेपाल अहिले धेरै जिल्लाहरूमा निषेधाज्ञा जारी भइरहेको छ। भोलि त्यसको म्याद समाप्त हुन्छ। सङ्घीय सरकारले भोलिसम्मको लागि 17 गते बेलुका 12 बजेसम्मको लागि जारी गरेको निषेधाज्ञा भोलिबाट सकिँदैछ। अब के फेरि थपिने सम्भावना छ कि अब यो लकडाउनलाई सेमी लकडाउनमा लाने अवस्था छ के छ अहिले?
तपाईँले डायल।
अब यो चाहिँ स्थानीय पालिकाले तय गर्ने कुराकानी हो, निषेधाज्ञा चाहिँ सङ्घीय सरकारले लगाएको होइन, यो स्थानीय तहलाई दिएको अधिकार हो। अब सिँगे पालिकामा पनि हुनसक्छ अथवा छुट्टै छुट्टै पनि हुनसक्छ। अब काठमाडौँ उपत्यकाको कुरा गर्दा चाहिँ यो चाहिँ एउटै खालको यो जुन भूगोल छ त्यो भूगोलको कारणले गर्दाखेरि पनि हामीलाई केही समस्या भयो। उपत्यका बाहिरको कुरा गर्दा चाहिँ सबै
तर अहिले स्थानीय सरकार जो चाहिँ जिल्लाका सिडिओहरूलाई यो दिएको थियो, तर जिल्लाका सिडिओहरू उपत्यकाको हकमा वटै जिल्लाका सिडिओहरूले आज गृहमन्त्रीलाई अब हामीले के गर्ने, तपाईँको निर्णय चाहियो भनेको अवस्था छ नि।
पालिकामा लगाइएको छैन हो। स्थानीय होइन, उहाँहरूले फेरि पनि निर्णय चाहिँ सङ्घीय सरकारबाट आउँदैन, चाहिँ स्थानीय पालिकाबाट आउँछ। 14 दिनको गयो। अब यसको पछाडि एउटा मकसद पनि थियो भन्ने लाग्छ। अब जस्तो हामी कहाँमा चाहिँ अस्पतालतिरमा चाहिँ सिम्टम नदेखेका बिरामीलाई पनि अस्पतालमा राख्ने काम गरेका थियौँ हामीले यो बिचमा, अनि आइसोलेसनको कुरो पनि त्यहीँ गरेका थियौँ। त्यस कारणले ती बिरामीहरूलाई चाहिँ एउटा कोर्स पुरा गरेर घर फिर्ता गर्नुपर्ने आवश्यकता पनि हामीसँग रहेको थियो, किनभने कोभिडको चाहिँ लक्षण देखेका बिरामीलाई उपचार गर्ने ठाउँ चाहिँ नहुने खतरा भइसकेको थियो, किन सबै अस्पतालका बेडहरू भरिने खालको स्थिति बनेका थियो। यो 14 दिनको यो निषेधाज्ञाले चाहिँ अस्पतालको बेडलाई खाली गर्ने खालको स्थिति बनेको छ। र आइसोलेसन चाहिँ अब के हो भनेदेखि चाहिँ फरक हो, सानो मेडिकल टिमसहित चाहिँ हामीले घरमा त्यसलाई गर्न सक्छौँ अथवा चाहिँ पालिकाले आफ्नो ढङ्गले व्यवस्थापन गर्ने भनेर यसलाई गरेका छौँ। यो निषेधाज्ञा त्यो खालको एउटा कुरो चाहिँ फुलफिल खालको अब गर्ने कि नगर्ने भन्ने खालको चाहिँ यो बिचको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा कति सङ्क्रमित हुने खालको स्थिति बढ्दै जान्छ त्यसमा निर्भर गर्ने, किन यो चाहिँ बाध्यकारी अवस्था नै हो, किन व्यक्तिलाई बाहिर नआऊ भन्नेको छ नि त। अहिले पनि आउन त आउनुभएको छ तर नियन्त्रित हुनुहुन्छ। अब खोल्ने बित्तिकै बढ्ने खालको स्थिति बन्छ, यो केही दिन हेरेर त्यसका आधारमा निर्णय गर्ने खालको स्थिति बन्न सक्छ। यो राजनीतिक विषयवस्तु निर्णय भन्दा पनि यो चाहिँ नितान्त प्राविधिक र खासै स्वास्थ्य प्रविधिसँग जोडिएको विषयवस्तु भएको हुनाले राजनीतिक विषयले मात्र यो कुरालाई चाहिँ निर्धारण गर्न सक्दैन।
निषेध आज्ञाकै कारणले कतिले अहिले आत्महत्या समेत गरिसकेका छन्, किनभने दैनिक मजदुरी गरेर खानेहरू, बिहान कमाएर बेलुका छाक टार्नेहरूको लागि अहिले निषेधाज्ञा भनेको उनीहरूलाई 20 बराबर भएको छ। यही सन्दर्भमा फेरि पनि हामीले निषेधाज्ञा गर्दै जाने हो भने यसको समस्याको समाधान चाहिँ कहिले गर्ने?
स्वाभाविक ठिकै भन्नु तपाईँले, एउटा प्रश्न हाम्रो बिच उब्जिएको छ, मृत्युको कुरो एउटा छ, यसदेखि बाहेक अन्य कुराहरू छन्, जोडेका विषयहरू छन्। निषेधाज्ञा समस्याको समाधान हो त अथवा औषधि हो त भन्दा नितान्त यो त औषधि होइन नि त। जब मान्छेलाई तपाईँ घर आफ्नो आवश्यक परेको जरुरी कामदेखि बाहेक अन्य काममा तपाईँ बाहिर ननिस्किनुहोस् भनेर राज्यको तर्फबाट अनुरोध गरिरहँदाखेरि चाहिँ व्यक्तिले यो विषयलाई सहज ढङ्गले लिने खालको स्थिति बनेन। मान्छेहरू सडकमा आउने खालको अनावश्यक ढङ्गले चाहिँ घुमफिर गर्ने खालको स्थिति बनिरहेको चाहिँ बन्यो। अब यसको विकल्प के हो त भन्दाखेरि मान्छेलाई चाहिँ अलिकति कडाइका रूपमा जानुपर्छ भन्नका लागि अलिक कडाइ गरेर नै यो निषेधाज्ञा आएको हो। लकडाउनले मात्र नथेकेर निषेधाज्ञा आउने खालको स्थिति बनेको। यो चाहिँ चेतना फैलाउनु कुरो छैन। अहिले पनि हामी जनप्रतिनिधिहरूले, स्वास्थ्यकर्मीहरूले अथवा समाजका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूले जुन चेतना फैलाउनु पर्ने त्यो फैलाउन सकेका छैनौँ। यसमा दुईटा कारण छन्। एक थरीको भनाइ यो केही पनि होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी हिजो अस्तिको जे खालको हाम्रो जीवनशैली थियो त्यो जीवनशैलीमै हामी रमाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तिहरू पनि यो समाजमा हुनुहुन्छ। र हाम्रो समाजले सकारात्मक कुरोभन्दा पहिला नकारात्मक कुरोलाई बेसी ग्रहण गर्ने खालको चरित्र चाहिँ हामीमा छ। त्यसको परिणामले गर्दाखेरि यो आउने खालको स्थिति बनेको हो। अब चाहिँ आफ्नो जीवन लीलालाई समाप्त गर्ने ठाउँमा जाने खालको जुन परिस्थिति बनेको छ यो आफैमा दुःखद कुरो पनि हो। यो राम्रो विषयवस्तु होइन। यसले गरेका अन्य खालका प्रभावलाई न्यूनीकरण गर्ने खालको विषयमा सोच्नु पनि पर्छ। यसमा सबै पालिका तहमा अथवा हामी जनप्रतिनिधिहरूको तहमा यसलाई हामी छलफल नै छौँ। मैले आजै मात्र पनि ब्राइनकन्टकोमा मेरो आफ्नो निर्वाचन क्षेत्रभित्रको नगर प्रमुख र त्यहाँको प्रशासकीय अधिकारी, त्यहाँका स्वास्थ्यका साथीहरू, केही वडा अध्यक्षहरू जोसँग पनि कुराकानी गऱ्यौँ। अब यसलाई हामीले के गर्ने त भन्दाखेरि एउटा जनचेतना चाहिँ एउटा चाहिँ साप्ताहिक रूपमा एउटा चाहिँ छलफल कार्यक्रम चलाउनुपर्छ कि भन्ने उहाँहरूको प्रस्ताव पनि थियो। अनि यो चाहिँ चेतना जगाउने खालको कुराकानी हो, किन मान्छेको मृत्यु आफूले आफूलाई मृत्युको ठाउँमा पुर्याउनु भनेको त्यो आफैमा दुःखद हो। अहिले तथ्याङ्कले देखाएको छ, यहाँ हामीले केही ढाँट्ने छल्ने गर्नु जरुरी कुनै पनि जरुरी छैन कि कोभिडका कारणले भन्दा बेसी मान्छे चाहिँ आफैले जीवन समाप्त गर्ने खालको प्रक्रिया परेको छ। यो ठुलो तनावको विषयवस्तु बनेको छ। यति मात्र होइन, मनोसामाजिक विमर्शकर्ताहरूको अहिले आवश्यकता पनि परेको छ, किनभने धेरै मान्छेहरूलाई त्यसले असर गर्ने खालको स्थिति बनेको छ। यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यही भएर मैले अघि नै भने तपाईँले राजनीतिको कुरा गर्दाखेरि चाहिँ झन्डा बोकेर के के बोकेर जानुपर्छ, विरोधका स्वरहरूले चाहिँ त्यसतर्फ अलिकति जानेर व्यक्तिहरूलाई चाहिँ समुदायलाई सचेत गराउने खालको काम गरियो भने यसले समाजमा गलत ढङ्गका विचारहरू आएका कुरालाई रोक्न सकिन्छ। जीवन जिउने कुरो चाहिँ पहिलो कुरो हो भन्नेको चेतना फैलाउनु जरुरी छ।
माननीयज्यू, यहाँले भनिरहँदाखेरि विश्वबाट आज विश्वभरका जति यो महामारी देखिएका देशहरू थिए लगभग 45वटा देशले त आजैबाट त्यो कोरोनाको मापदण्ड जुन थियो हिजोको दिनमा डब्लुएचओले लगाएको मापदण्डहरू आजदेखि हामीले तोड्यौँ भनेर आइसकेका छन्। अब त्यसमा नेपालको हकमा पनि अब हामी रोगले भन्दा भोकले मर्ने भयौँ, अब हामी बाहिर निस्किन्छौँ भनेर अहिले त्यहाँको आवाज सुनेसी नेपालीहरू पनि अब हरेक सोसल मिडियामा भन्न थालिसकेका छन्। अबको विकल्प के? साँच्चै यो त रोगै होइन भनेर विश्वका कति कन्ट्रीले त यो रोगै होइन, यो त अफवाह फैलाएको हो, यो रोग भएको भए यसले त केही ऊ भइसक्थ्यो, तर यो त कुनै अर्थतन्त्र, कुनै देशको अर्थतन्त्रलाई गिराउनको लागि या चाहिँ विश्वमा एउटा अफवाह मात्र फैलाइएको हो, तर यो सही होइन, सत्य होइन भनेर अहिले धेरै देशहरूले कडा विज्ञप्तिका साथ त्यहाँका नागरिकहरू सडकमा आएर बिना मास्क, बिना सेनिटाइजर उनीहरू अहिले आन्दोलनमा उत्रिसकेका छन्। भोलि नेपालको हकमा पनि त्यही सिको सिकेर यदि नेपालीहरू त्यसरी सडकमा आउने हो भने के हामीले रोक्न सक्ने सम्भावना कतिको छ?
हामीले रोक्न सक्ने अवस्था कतिको छ भन्दा पनि त्यो विधि प्रक्रिया ठिक हो कि होइन, पहिला त हामी त्यसमा जानु पर्यो। अब 30-40वटा देशले जुन तपाईँले भन्नुभयो संसारभरि भएका देशको सङ्ख्या त्यति नै मात्र हो र? त्यो त होइन, त्यो त एउटा सङ्ख्या हो। अनि त्यो सङ्ख्यामध्ये पनि त्यहाँ रहेको सबैले त्यो भनेका हुँदा त्यो देशका नागरिकले त्यस्तो पनि होइन। अमेरिकाको कुरा एकछिनलाई गरौँ न त। हिजो अमेरिकाको राष्ट्रपतिले जतिखेर भनिरहेको भएको थियो यो चाहिँ बेठीको भनिरहेर उहाँले माथि भन्नुभयो, तर उहाँकै केही केही स्टेटहरूले, केही राज्यहरूले चाइनाबाट भेन्टिलेटर किनेर चाहिँ लाने काम पनि गरिराख्नु भएको थियो। राष्ट्रपतिको भनाइ र त्यहाँको चाहिँ स्टेटको प्रमुखको गभर्नरको भनाइको बिचमा किन तालमेल मिलेन? धेरै स्वतन्त्रताको बकवास गर्ने अमेरिकाले को राष्ट्रपतिले भनेको कुरो त्यहाँका राज्यका प्रमुखहरूले किन मान्नु भएन? उहाँ त भन्नु भएन। तपाईँले तपाईँको ठाउँमा भन्नुभयो होला, तर मेरो राज्यको, मेरा राज्यका नागरिकको स्वास्थ्य र उनीहरूको बाँच्न पाउने अधिकारलाई चाहिँ मास्क नलगाएर होइन, जुलुस निकालेर होइन, उनीहरूलाई यही ढङ्गले जानुपर्छ, लकडाउन गर्न आवश्यक छ भन्ने आवाज पनि त अमेरिकामा हो नि। त्यो आवाजका विषयमा हामी कति चर्चा गर्यौँ? त्यस कारणले सवाल चाहिँ यो, त्यस कारणले समाजमा सबै खाले कुराहरू समाजमा हुन्छ नि त, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, तर के कुरालाई चाहिँ हामीले प्राथमिकता दिने भन्ने भन्दाखेरि चाहिँ राम्रा कुरालाई प्राथमिकता दिने खालको विषय। त्यसैले नराम्रो कुराको हामीले परिक्रमा गर्न जरुरी छैन भन्छु म यहाँनिर। यहाँ अहिले सबै खालका चर्चाको कुरा गरौँ। ल, स्वास्थ्य क्षेत्रमा सरकारले केही गरेन भन्ने भन्छ। लामो समयसम्म बसेको नेकपाको सरकार छ, 2/3 बहुमतको सरकार छ, के गर्न सक्यो? धेरै प्रश्नहरू उठेका छन्। तर यही विषयमा कुराकानी गर्ने हो भनेदेखि नेपालमा विगतमा ल्याबको अवस्था के थियो भनेर हामीले खोज्यौँ त यहाँबाट चाहिँ हङकङ पठाएर टेस्ट गर्नुपर्ने खालको अवस्था थियो। जतिखेर चाइनाबाट उद्धार गरेर चाहिँ लिएर आएका विद्यार्थीहरूको कुराकानी हामी गर्छलाई सम्झिने हो भने त्यतिखेर उहाँहरूको PCR नेपालमा गरिँदैन थियो, त्यो PCR गर्न चाहिँ हामी हङकङ पुऱ्याउँथ्यौँ। आज नेपालमा PCR हुने खालको स्थिति बनेको छ र कयौँ ठाउँमा ल्याब बनेका छन्। सङ्ख्याकै कुराकानी गर्ने हो भने त्यो छ भनेपछि यसले एउटा खालको स्थिति बनेको छैन, राज्यले गरेको छैन। आज सङ्घीय सरकारले प्रत्येक पालिकामा न्यूनतम 1500को अस्पताल बनाउनु पर्छ भन्ने एउटा मान्यता सारेको थियो। हामी 1500को अस्पताल बनाउन सकेका छैनौँ, तर 649वटा पालिकामा अस्पताल नभएको उपस्वास्थ्य चौकीहरू, स्वास्थ्य चौकीहरू रहने खालको अस्पताल छैन र 5 बेडको अस्पताल तिमीले तत्काल सुरु गर, त्यहाँ एउटा डाक्टर भर्ना गर, त्यसको लागि म 10 लाख रुपियाँ पैसा पठाइदिन्छु भनेर चाहिँ अहिले सङ्घीय सरकारले भनेको छ। अब मलाई लाग्छ अबका 15 दिनभित्रमा प्रत्येक पालिकामा 500को चाहिँ अस्पताल जहाँ चाहिँ मेडिकल डक्टर सहितको रहने खालको स्थिति बन्छ भनेपछि यो हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा गरेको चाहिँ परिवर्तनै हो नि त यसले। त्यस कारणले यहाँभित्र यो कुराले नकारात्मक कुरा मात्र हाम्रो देशमा सिर्जना गरेको छ भन्ने ठाउँलाई हामीले सोच्नु भएन, यसभित्रका सकारात्मक पक्षहरूलाई पनि हामीले सोचौँ न। हिजोको हाम्रो संस्कारले घर बाहिर गएर आइसकेपछि सरसफाइ गर्नुपर्छ, हातखुट्टा धुनुपर्छ, मुख धुनुपर्छ, नुहाउनुपर्छ, बाहिर लगाएर आएको लुगा चाहिँ फुकालेर अर्को लुगा फेरेर खाना खानुपर्छ। यो हिजोको हाम्रो पूर्वीय मान्यताको दर्शनले भनेको कुराकानी हो नि त। आज त्यही कुरो यहाँ देखाएको छ नि त। त्यो त कुरो राम्रो रहेछ नि त, संस्कार त राम्रो रहेछ नि त, मात्रै हामीले त्यसलाई बिर्सेका रहेछौँ भनेपछि त यसलाई के आज त्यसलाई पुनर्जागृत हुने खालको स्थिति बनेको छ। हिजो हामीले त्यो चिज राम्रो होइन भनेर लियौँ। नमस्कार गर्ने कुराकानी, एक अर्कामा भेटघाट गर्दाखेरि अभिवादनै गर्ने खालको कुरोमा चाहिँ हात मिलाउँदाखेरि साँच्चै ठुलो हुन्छ जस्तो हामीलाई हिजो महसुस हुन्थ्यो। तर वास्तवमा हाम्रो संस्कारले त्यो भन्दैन थियो कि नमस्कार गरेर एकअर्कालाई चाहिँ अभिवादन गरेर यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्थ्यो। तर आज के देखेर यो हो नि त। त्यसपछि चाहिँ यसले के हो भनेदेखि चाहिँ समाजमा भएका देखिएका कुरा, नयाँ कुरालाई ग्रहण गर्ने कुरामा हामी सबैलाई सहजै लाग्छ, त्यसमा अलिक आतुर पनि हामी हुन्छौँ। तर नयाँ कुरो ग्रहण गर्ने कुरो मात्रै चाहिँ राम्रो हो भन्न सकिँदैन भन्ने कुरो यो घटनाबाट हामीले सिक्न जरुरी छ। र यो कोभिडको बिचमा दुःखद कुरा छ, नराम्रा कुराहरू छन्, कमजोरी पक्षहरू होलान्, तर यी सबैका बावजुद पनि सकारात्मक ढङ्गले अगाडि बढेका कुरालाई हामीले मध्यनजर राख्न जरुरी हुन्छ। त्यस कारणले अर्काले गर्न नसकेको कुरालाई हामीले सकेनौँ भन्ने खालको हामीले के गरौँ भनेको अरूले चाहिँ घोडा चढ्यो भने हामी धुरी चढ्ने भन्ने खालको विषय होइन, हामीले हाम्रो मुलुकको परिस्थिति अनुसार यसलाई अगाडि बढाउने खालको विषयवस्तु हो। राज्यको स्रोत र साधनको आधारमा मान्छेलाई, व्यक्तिहरूलाई दिनुपर्ने, नागरिकलाई दिनुपर्ने सुविधाको विषय दिने हो। यदि अहिले पनि कुनै व्यक्तिले खान नपाएकै कारणले, आयस्रोत नभएकै कारणको विषयवस्तुले चाहिँ उसको समस्याको विषयवस्तु हो भन्ने खालको नै स्थानीय पालिकाले त्यसको व्यवस्थापन गर्नुहुन्छ, राज्यले त्यसको व्यवस्थापन गर्छ। यो काहीँ राज्य चुकेको छैन, सबै तहका राज्य भनेको यहाँ चाहिँ केपी ओलीको प्रधानमन्त्री भएको सरकार अथवा मुख्यमन्त्री चाहिँ बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल चाहिँ भएको सरकार मात्र होइन, यसभित्र रहेको बागमती प्रदेशको मात्र कुरा चाहिँ 119वटा पालिकामा रहेका प्रमुखहरू पनि त्यसको सरकार हो नि त। उहाँले यो काममा लागिरहनु भएको छ। त्यसले गर्दाखेरि यो समस्या विशेष होइन, हुनसक्छ केही क्षणिक समस्या आउन सक्छ, आर्थिक कारोबारकै के पाटो हुन्छ। त्यस कारणले कतिपय कुरा आर्थिक कारोबारलाई खुला गर्दै लाने खालको कुरो गरिएको छ नि त। आज चाहिँ बिहान बेलुका चाहिँ सब्जी किन्नका लागि पसल किन खोलेको छ त? यही आर्थिक कारोबारको लागि उहाँहरूलाई जाने खालको छ। अब त्यहाँ जानका लागि मैले कामै गर्न पाइनँ भन्ने खालको विषयवस्तु हो नि। यो 14 दिनको लकडाउनको यो अहिलेको निषेधाज्ञा कारणले उपत्यका कोही मान्छे भोको बस्नुपर्ने खालको छैन, किन त्योभन्दा अगाडिसम्म छ, किन हामीकमा आज खाएर आजै सिद्ध्याउनु पर्ने खालको प्रकृतिका मान्छे छन् भन्ने तर्क गर्न पर्छ। तर आम रूपमा त्यो छैन। हाम्रो संस्कार भनेको चाहिँ मैले मेरो लागि होइन, मैले मेरो छोराको लागि र मेरो नातिका लागि या नातिनीका लागि पनि कमाउनु पर्छ भन्ने संस्कार बोकेको नेपाली समाज हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भोलिका लागि साँचेर राखेका छौँ, त्यो प्रत्येकले साँचेका छौँ। चिन्ता यति मात्र हो कि भोलिका लागि साँचेको कुरोले पुगी पो हाल्दैन कि भन्ने खालको चिन्ता मात्रै हो। त्यस कारणले नेपाली भोकैले मर्नुपर्ने खालको परिस्थिति आउँदैन र छैन।
माननीयज्यू, हामी अन्तमा आइसकेका छौँ। अन्तमा यहाँले अहिले जो जिम्मा पाउनु भएको उपत्यकाको आइसोलेसन सेन्टरहरूको अवस्थाबारे यहाँले जानकारी गराइरहँदाखेरि आगामी दिनमा यहाँले भनेको जसरी नै अब अगाडि बढ्ने जुन प्लान अनुसार तपाईँहरू अगाडि बढिरहनु भएको छ, यदि त्यसमा रोकिने सम्भावना कतिको छ र अब नगरवासीहरू या नेपाली जनताहरूले या बागमती प्रदेश ले अहिले जुन यो काम अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा स्थानीय तहमा यो विषय कतिको चर्चा परिचर्चा भइरहेको छ या स्थानीय सरकारले र प्रदेश सरकारले अब यसलाई कसरी जोइन्टली रूपमा अगाडि लगेर यो आइसोलेसन सेन्टर चाहिँ तयार हुन्छ, यो चाहिँ नेपाली जनतालाई स्पष्ट रूपमा भनिदिनुहोस् न।
मैले अब काठमाडौँकै कुरा गरौँ, अहिले तपाईँले काठमाडौँ भएको हुनाले सिङ्गो नेपाली जनता भन्दा पनि हिजो बुढानीलकण्ठ टोखा मुख्यमन्त्री स्वयं आफै त्यहाँ जानुभएको हामी ती ठाउँमा गएनौँ। यसपछिका 7वटा गोकर्णेश्वर नगरपालिकालाई छोडेर 7वटा नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष लगायतका साथीहरू स्वास्थ्यकर्मीलाई हामीले भेट्यौँ। गोकर्णेश्वरमा चाहिँ गोकर्णेश्वरको प्रमुखले अस्वस्थता कारणले गर्दाखेरि भेट गर्न सकिँदैन भन्नुभयो, हामी सम्भवतः उहाँलाई भोलि पर्सि भेट्छौँ। अब ती पालिकामा जाँदाखेरि चाहिँ अघि नै मैले भने न्यूनतम 100 बेडको दरले सबै ठाउँमा आइसोलेसन बेडहरू बन्दैछन्। यसका लागि प्रदेश सरकारले केही रकम भोलि पर्सिसम्म रिलिज गर्छ। उहाँहरूलाई हामीले भन्यो 2-3 दिनभित्रमा तपाईँलाई केही रकम, न्यूनतम रकम पठाउँदैछ, तपाईँले अहिले आफ्नो ठाउँबाट स्रोतबाट खर्च गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्, स्रोत भर्न पाउनुहुन्छ भनेर भनेको छौँ हामीले। यो हामीले भनेकै मात्र मुख्यमन्त्रीले भन्नुभएको छ, यसको औपचारिक निर्णय भएर आउँछ। अब समन्वय यहाँनिर गरेकै छ, हामी त्यहाँ गएका छौँ। यसमा सङ्घीय माननीय पनि हुन्छ, म प्रदेशको तर्फबाट म रहेँ, अनि जुन ठाउँमा गयौँ त्यही ठाउँका सम्भव भएसम्म त्यही ठाउँका प्रदेशका मान्यहरू पनि उपस्थित, म एक्लै मात्र थिइनँ, अरू प्रदेशका मान्य पनि यहाँनिर सँगै रहनु भएको छ र हामी सँगै रहेका छौँ। यस मानेमा सहकार्यको विषयवस्तु छ, अहिले पनि गरेको छ, हिजो पनि गरेको छ र भोलि पनि हुन्छ, यसमा समस्या रहेन। अब जहाँसम्म सेन्टर बनाउने कुरा मैले अघि नै भने, यसलाई रिपिट गरिराख्न आवश्यक मैले ठान्दिनँ। एकीकृत ढङ्गले गर्ने खालको कुरोमा मेयर फोरमको बैठकले एकीकृत आइसोलेसन बनाउनुपर्छ भनेको थियो, त्यही कुरोलाई हामीले स्थापित गरिदिने प्रयत्न गरेका छौँ। त्यही अनुसारले 6000 व्यक्तिहरूलाई एकै ठाउँ राख्नलाई हामीले कोसिस गरेका छौँ। जहाँ यो सहकार्यको स्पिडमै जाने खालको विषयवस्तु, कानुनी अडचन आयो भने हामीले सङ्घीय सरकारलाई अनुरोध गऱ्यौँ, प्रधानमन्त्रीले त्यसलाई चाहिँ सम्बोधन गरिदिनु भएको छ। यो पनि सहकार्यकै मोडल र सहकार्यकै उदाहरण हो यो पनि। यसले गर्दा यहाँनिर समस्या काम गर्दै जाँदा आएका समस्याहरूलाई सहजीकरण गरेर जाने खालको कुराहरू त्यो सहजीकरण गर्न सकिन्छ। र जसलाई PCR report चाहिँ पोजिटिभ आएको छ र हामी घरमा बस्नलाई चाहिँ असहज छ, त्यस कारणले राज्यले व्यवस्थापन गरेको ठाउँमा गएर हामी बस्छौँ भन्नुहुन्छ भने खाने सुविधा सहित उपचारको त रहने नै भयो, तर खाने सुविधा सहित नै उहाँहरूलाई हामीले 14 दिन आइसोलेसन बेडमा राख्नेछौँ र स्वस्थ बनाएर नै हामीले पठाउनेछौँ। थप सङ्क्रमणको समस्यादेखि पनि उहाँहरूलाई अस्पतालमा लगेर उपचार गराउने खालको हुनेछौँ। यसमा सबै नगरवासीहरूलाई चाहिँ ढुक्क रहन र आफूलाई घरमा सुरक्षित हुन्न भन्ने लाग्छ भने राज्यले व्यवस्था गर्ने ठाउँमा आउनको लागि मैले अनुरोध पनि तपाईँहरूकै सञ्चार माध्यमबाट गर्न चाहन्छु।
माननीयज्यू, आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, राष्ट्रिय खबर .com को लागि समय दिनुभयो, यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद। मैले मेरा आफ्ना विचार, सहकर्मी साथीहरूका विचार र प्रदेश सरकार र सङ्घीय सरकारका केही विचारहरूलाई पनि तपाईँको माध्यमबाट जनताको बिचमा मैले पुग्ने र पुर्याउने अवसर प्रदान गर्नुभयो। यसका लागि तपाईँलाई र मेरा विचारहरू सुनिदिनु हुने सामाजिक सञ्जालका साथीहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरूका सकारात्मक सुझावहरूको मैले अपेक्षा पनि राखेको छु, जसले हामीलाई सुध्रिनका लागि सहज हुनेछ, सरकारलाई थप कामहरू गर्नलाई प्रेरणा पनि मिल्नेछ। म त्यो खालको सुझावको अपेक्षा पनि राख्दछु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद दीपक निरौला। उहाँले भनिसक्नुभयो अहिले काठमाडौँ उपत्यकामा अहिले आइसोलेसन सेन्टरहरू कहाँ कहाँ कुन कुन ठाउँमा राख्ने भनेर उहाँहरूले जुन परीक्षण गर्नुभएको थियो त्यो ठाउँहरूको उहाँहरूले लगभग 7 देखि 8 हजारसम्म अहिले तत्कालको लागि राख्न सक्ने क्षमताका ठाउँहरूलाई उहाँहरूले यकिन गरेर सार्वजनिक गर्नुभएको छ।
तपाईँहरूलाई पनि त्यस्तो केही समस्या परेको छ भने स्थानीय सरकारहरूले सहजै रूपमा यो काम चाहिँ गराउन सक्छ। तपाईँहरू त्यस्तो छ कसैलाई साँच्चै तपाईँहरू पीडित हुनुहुन्छ, घरमा बस्न सक्नुहुन्न भने सरकारको आइसोलेसनमा बस्दाखेरि पर डे 2000को दरले तपाईँहरूले खान बस्न औषधि उपचार खर्च पर डे 2000 एकजना सङ्क्रमितको रूपमा चाहिँ उहाँहरूले छुट्याउनु भएको रकम छ। त्यो रकममा तपाईँहरू बस्न सक्नुहुन्छ भन्दै उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।